सम्पूर्ण नमस्कार। अहिले म ब्याजतेरा स्थित श्री सिद्ध मावि मेरो विद्यालयमा रहेको छु। हाम्रो यस विद्यालयमा विशेष वर्गका बालबालिकाहरूलाई छात्रावासको व्यवस्था पनि रहेको छ। छात्रावासमा हाल 19 जना विशेष बालबालिकाहरू रहेको छन्। विशेष कक्षाका शिक्षकका रूपमा फलबहादुर थापा रहनुभएको छ। यस विशेष कक्षामा सञ्चालन हुने तालिमहरू च्याउ खेती, तरकारी खेती, मैनबत्ती निर्माण, कपुर धुप निर्माण, नर्सरी बेना बनाउने तरिका, सामान्य सिलाइ, सामान्य कक्षा शिक्षण तथा व्यावहारिक शिक्षा जस्तै नुहाउन, धुन, कक्षा सरसफाइ, भाँडा बर्तन सरसफाइ आदि हुने गर्दछ। आज भने तपाईँहरूलाई हामी विशेष कक्षाका बालबालिकाहरूले कन्या च्याउ कसरी बनाइन्छ त्यो हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ।
बालबालिका भाइ बहिनीहरूले कन्या च्याउका लागि यहाँ पराल काट्दै हुनुहुन्छ। यहाँ विकास भाइले चाहिँ नि यहाँ के अरे तिम्रो नाम? सुमन भौडेलले भाइले चाहिँ नि पराल काट्दै हुनुहुन्छ। अनि यता कुन्तीले चाहिँ नि पराल बोरामा हाल्ने काम गरिरहेको छ। र यहाँ चाहिँ हाम्रो लोकवीर, के अरे तिम्रो नाम? रबिना, तिम्रो नाम? सन्तोष भाइले चाहिँ नि पालै पालो अहिले एकछिन सुमन भौडेल थाकेपछि उहाँले चाहिँ फेरि काट्नुहुन्छ यिनीहरूले पालै पालो है। ल यहाँ पराल काट्ने काम भएको छ है। अलि सानो पार्नुपर्छ होला, अलि मसिनो पार्नुपर्छ होला Suman. Good good very good. हो हो, अलि होसियार भएर काट्नुपर्छ है, त्यहाँ हेर्नुपर्छ, दायाँ बायाँ हेर्नु हुँदैन, फेरि हात काट्छ। गुड गुड भेरी गुड। ल हो, दायाँ बायाँ हेर्नु हुँदैन, त्यसलाई हेरेर काट्नुपर्छ, फेरि हात काट्न सक्छ। विशेष कक्षामा अध्ययनरत बालबालिकाहरूको लागि यो कन्या च्याउ बनाउनको लागि यहाँ अहिले पराल काट्नको लागि सिकाउनु भएको छ। उहाँहरूले चाहिँ पराल काटेर पनि यहाँ केही बोरामा चाहिँ भरिसक्नु भएको छ। कुन खाले च्याउ बनाउँदैछौँ? कुन च्याउ बनाउने हो? कन्या च्याउ हो। पहिला कन्या च्याउको लागि के चाहिन्छ होला? के चाहिँदो रहेछ? के हो यो? पराल चाहियो है। पराल सानो सानो पारी काट्नुपर्ने रहेछ। पराललाई चाहिँ नि पहिला काट्नुपर्ने रहेछ सानो सानो पार्ने। यो पराललाई हामीले चाहिँ नि 2.5 इन्चमा काट्नुपर्ने रहेछ है। धेरै लामो गरी पनि काट्नु हुँदैन। यहाँ यो सुमन भौडेलले चाहिँ नि यसरी काट्दै हुनुहुन्छ।
सबभन्दा पहिला यसलाई पराल अथवा छुवाली अथवा मकैको खोस्टो ल्याउनु पर्ने हुन्छ सुकिएको। त्यसपछि यसलाई 1.5-2 इन्चको नापोमा काट्नुपर्छ। कुनै हतियारले काटिसकेपछि त्यसलाई भिजाउनुपर्छ 24 घन्टा।
ल हाम्रो यस विशेष कक्षाका भाइ बहिनीहरूले कन्या च्याउको लागि काटेर भिजाएको पराल निकाल्ने काम गर्दैछ अहिले। यस पराललाई चाहिँ नि भिजाएपछि यसलाई पानी तर्काउनु पर्ने हुन्छ। सकभर पानी चाहिँ त्यहीँ अलिकति चुहाउ है। ए यो निरञ्जन बस्यालले खसाउँदै लिएर आए। यहाँ सरले एकचोटि सिकाएपछि तिमीहरू आफूले जान्नुपर्छ यो कसरी पराल चाहिँ नि होइन, परालबाट कन्या च्याउ बनाइन्छ, कसरी गर्नुपर्ने रहेछ, सबै जान्नुपर्छ। यो घरमा गएर पनि सिकाउनुपर्छ उता घरमा। लोकवीर, यो गएर सिकाउनुपर्छ है, घरमा बाउ आमालाई सिकाउनुपर्छ। भने यो पराल चाहिँ यसलाई उमालेर यो पानी तर्काइसकेपछि यहाँ यसलाई सुक्खा रूपमा, अलिकति सुक्खा रूपमा यहाँ राखिएको छ। र एकैछिनमा यसलाई चाहिँ बिउ हालेर प्लास्टिकमा प्याकिङ गर्ने काम पनि बाँकी नै रहेको छ अहिले।
4 इन्च, यो 3 इन्च हो, 3 इन्च भइसकेपछि बिउ हाल्ने यसरी, यसरी चारैतिर बिउ हाल्नुपर्छ। चारैतिर यसरी जस्तो लगाएर बिचाउने हाल्नुपर्छ जोरानको लागि। फेरि
यसलाई के छ, यो प्लास्टिकलाई पल पार्नुपर्छ पर्दैन?
पछि हो पछि।
पछि हो।
अब फेरि यो पराल यसरी खाँदिन्छ।
हजुर,
यसरी खाँदेर ठ्याक्कै 4 औँला भएपछि फेरि यो बिउ हाल्ने, फेरि 4 इन्च दबाउने, लास्टको हाल्न पायो हुन्छ।
ठ्याक्कै 4 इन्च हुनु पऱ्यो, 4 औँलाको ग्यापमा हाल्नु पऱ्यो।
तेरो बढी भोको गरिदिएन,
धेरै भयो त्यहाँ।
धेरै भयो
सर फल सरले चाहिँ नि यहाँ यो च्याउको यो पोको चाहिँ नि बाँधेर लगभग भ्याइसक्नु भएको छ। अब उहाँले चाहिँ नि यो भरेको परालको यो के भन्छ यसलाई प्याकिङ गरेको यो चाहिँ नि यसलाई चाहिँ मिति लेख्नुपर्ने हुन्छ। ल
प्याकिङ गरेको मिति।
2081 5 महिना आज 16 गते। यो विशेष लेख्नुको कारण चाहिँ नि के होला सर?
ए यसको प्याकिङ गरेर अनि यसको जुन जरा हाल्छ नि, त्यो जरा हालेको पक्की भएन भए परिपक्व भयो भएन भनेर मिति दिन हेर्नुपर्ने हुन्छ त्यसको।
हजुर, ए भनेपछि यसको एउटा समय हुन्छ, त्यो समयमा चाहिँ यसलाई चेक गर्नुपर्ने हुन्छ।
अनि अर्को के गर्ने भने यसलाई यो आफूले कति धेरै निकाल्ने च्याउ यो रेखाभित्र यो पछि छेड्ने हो,
हजुर, यो छेद्ने हो।
छेड्ने हो। यो रेखा यो खुला ठाउँमा राख्नु भए चारैतिर ओके हुन्छ, तर आफू एकहोरो एकतर्फी मात्रै च्याउ निकाल्ने भने यतिभित्र
हजुर हजुर, होइन उताको साइडको च्याउ पनि यता आउँछ त फेरि?
सबै यता आउँछ,
ए उताबाट नि यता आउँछ।
सबै यता आउँछ, उता निस्किँदा पछि यता आउँछ।
ए यो पनि राम्रो आइडिया रहेछ।
ल
केरा पनि हाल्नु पऱ्यो, खै च्याउ त।
यो कुन च्याउको लागि हो यो मामा?
यो कन्ने च्याउको लागि स्टिक बनाएको
हजुर, ए यही भित्र हो हामीले राख्नुपर्ने।
यो भित्र
जस यसलाई अँध्यारो कोठा चाहियो।
हल्का अँध्यारो, त्यसपछि 25 डिग्री तापक्रममा त्यसलाई आउँछ,
हजुर, 25 डिग्रीभन्दा तल भयो भने चिसो लाग्यो भने हुँदैन।
हुँदैन छिटो छिटो फङ्गस आउँदैन।
ए यसलाई तापक्रम मिलाउनु पऱ्यो। प्याकिङ भएको च्याउलाई चाहिँ नि हामीले प्याकिङ भएको यो प्लास्टिकको पोको पराललाई चाहिँ हामी यो कोठामा राख्छौँ। ल खोइ कहाँ कहाँ राख्नु भएको छ? हुन्छ, राख्नु राख्नु राख्नु।
यता भन्दा
अब यसलाई कति दिनमा चाहिँ नि यहाँ आएर हेर्नुपर्ने हुन्छ?
यसपछि 4-5 दिनपछि हेर्ने हो, त्यसपछि डेली ढुसी आएको नआएको सधैँ हेर्नुपर्छ।
सधैँ हेर्नुपर्छ।
यसरी हेर्नु।
कति दिनपछि यसलाई पानी दिनुपर्ने हुन्छ माथिबाट?
यो पाल पारिसकेपछि माथिबाट दिने बाद पाल पारिसकेपछि यहाँ चाहिँ स्प्रे गर्नुपर्छ, पानी स्प्रे।
ए अब यो तपाईँले राख्नुभएको च्याउ कति समयपछि यो खानाको लागि तयार हुन्छ?
एक 25 दिनभित्र, 21 दिनदेखि 25 दिनभित्र खाना तयार हुन्छ।
25 दिनमा चाहिँ नि हामीले ए यसले उत्पादन गर्छ। ल हुन्छ
21 दिनमा प्लास्टिक निकालिन्छ, 25 दिनमा भेटाइन्छ।
हुन्छ, ल भयो।